परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजसो जुममा जोइन हुनुहुनेहरू धेरैजसो नवलपरासी र ज्यामिरेबाट, मनोहरी ज्यामिरेबाट सबैजसो आउनुभएको थियो। बसहरूमा रिजर्भ गरेर दिनभरिको प्रोग्रामहरू गरियो, खानपिन अनि सौराहातिर यसो घुमेर अनि उहाँहरूलाई बिदा गरे र भर्खर उहाँहरू जाँदै हुनुहुन्छ बाटोमा। त्यसकारण हामी पनि अलि रसिङ गर्दै बसेका छौँ र यहाँ केही पाहुनाहरू पनि आउनुभएको हुनाले गर्दाखेरि केही कुराहरू, केही सङ्गतिहरू, प्रार्थनाहरू भइराखेको छ। हुन्छ, अलिकति टाइम म्यानेजमेन्ट अलिकति सिरियस रूपमा गर्नु परिराखेको छ। हामीलाई परमेश्वरले सिकाइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, हामी अगाडि बढ्नेछौँ, किनभने हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु हाम्रा परमेश्वर हामीलाई मेरो नजिकमा आयो, जो मेरो नजिकमा आयो, मसँग सम्बन्ध बढायो, उसलाई म ग्यारेन्टी दिन्छु, स्वर्गमै लान्छु। वाह, हाम्रा परमेश्वरले भन्नुभएको छ, जो मेरो नजिक आयो, जसले मलाई विश्वास गर्यो, जसले मसँग सम्बन्ध बढायो, जसले मेरो हात समात्यो, म उसलाई स्वर्गमा लाने निश्चितै प्रतिज्ञा, ग्यारेन्टी नै गर्छु भनेर भन्ने संसारमा यो ब्रह्माण्डमा अरू कुनै धर्मशास्त्रमा पाइँदैन। एक ठाउँमा मात्रै पाइन्छ, एकजना मात्रै पाइन्छ, त्यो हो प्रभु येशू ख्रिस्ट। त्यस कारणले गर्दा उहाँ प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू जतिजना जोइन हुनुभएको छ सबैलाई हार्दिक हार्दिक स्वागत अनि अभिवादन गर्दछु। जयमसिह। प्रियजनहरू, हामी के कुरा गर्दैछौँ हिजो अस्तिदेखि नै सिरिज रूपमा कन्टिन्युअसली हामी के कुरा गर्दैछौँ भने, हामीले कोही मान्छेलाई चिन्नको लागि त्यो मान्छे कस्तो छ भनेर चिन्नुपर्छ, बुझ्नुपर्छ। मान्छे देख्दैमा हुँदैन, मान्छे देख्दैमा हुँदैन, तर हामीले त्यसको चरित्र बुझ्नुपर्छ। यसको चरित्र कस्तो छ, यसको स्वभाव कस्तो छ, अनि यस्तो कुराहरू हामीले यसको गुणहरू कस्तो छ, यसको वैगुणहरू कस्तो छ भनेर हामीले बुझेपछि त्यो मान्छेलाई हामीले नजिकबाट चिन्न सक्छौँ। नत्र भने पर देखेको मान्छे त मान्छे त मान्छे हो, तर के हो के हो, मान्छे त मान्छे त हो। हाम्रो मोहन दाइले पहिला भन्नुहुन्थ्यो, नाकको सास, नाकको प्वालबाट सास फेर्नेहरूको भरोसा नगर भएर भन्नुहुन्थ्यो। हो, त्यस्तै याद आइरहन्छ मलाई, यसैका पुस्तकमा लेखिएको छ। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरू विचार गर्छौँ कि हामी मान्छेलाई पनि चिन्नको लागि उसको नजिकबाट हामीले सम्बन्ध राख्नुपर्छ, उसको गुण बैगुण थाहा पाउनुपर्छ, उसको चरित्रहरू थाहा पाउनुपर्छ। प्रियजनहरू, त्यस्तै गरिकन सेम टु सेम परमेश्वरलाई पनि हो। परमेश्वरलाई राम्रोसँग चिन्नको लागि उहाँको गुणहरू के के छ। परमेश्वरमा बैगुण चाहिँ छैन, किनभने मान्छेमा गुण बैगुण भनेपछि मान्छेमा लागु हुन्छ, परमेश्वरमा चाहिँ बैगुण हुँदैन। तर चाहिँ परमेश्वरमा के कस्ता गुणहरू छन्, के कस्ता स्वभावहरू छन्। मानिसहरूमा भन्छ नि, कोही मान्छे यहाँ पहिलोचोटि आयो भनेदेखि हजुरले चिनी भएको चिया लिनुहुन्छ कि नभएको चिया, कस्तो चिया भनेर सोध्छु नि, दोस्रोचोटि आयो भने सोध्नै परिँदैन। त्यस्तै प्रियजनहरू, हामीले पनि परमेश्वरलाई हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले थाहा पाएपछि हामीलाई चिन्नलाई सजिलो पर्छ। यदि चिनेन भने उहाँसँग सम्बन्ध राख्नलाई अप्ठ्यारो पर्छ। यदि परमेश्वरसँग नजिकको सम्बन्ध राख्ने हो भने हामीले के गर्नुपर्छ? परमेश्वरको गुणहरूको बारेमा बुझ्नुपर्छ, परमेश्वरको स्वभावहरूको बारेमा बुझ्नुपर्छ। परमेश्वरका स्वभावहरू कति प्रकारका छन् भनेर म भन्दै थिएँ हिजो अस्तिदेखि, दुई प्रकारका। एक प्रकारका स्वभावलाई चाहिँ के भन्छ भनेदेखि अकथनीय गुणहरू भन्दछ। अकथनीय गुण भनेको के हो? इनकम्युनिकेबल एट्रिब्युट्स भन्छ इङ्ग्लिसमा। इनकम्युनिकेबल एट्रिब्युट्स भनेको के हो त भन्दा परमेश्वरसँग त्यस्ता गुणहरू छन्, त्यस्ता स्पेसल गुणहरू छन् जुन गुणहरू परमेश्वरले हामीलाई दिनुहुन्न, थोरै थोपा चुहाइदिनुहुन्छ मात्रै, तर दिनुहुन्न, उहाँले दिनुहुन्न। त्यस्ता गुणहरू चाहिँ दिनुभयो भनेदेखि त हामी नै परमेश्वर हुन्थ्यौँ होला। प्रियजन, त्यस्ता गुणहरू उहाँले दिनुहुन्छ, जस्तो अनन्तता, सर्वव्यापिता, सर्वज्ञानी, सर्वशक्तिमान जो हुनुहुन्छ, यस्ता गुणहरू परमेश्वरले मानिसलाई दिनुहुन्न। तर अर्को खालको पनि गुण छ प्रियजन, अर्को खालको गुणलाई कथनीय गुण भन्छ अथवा कम्युनिकेबल एट्रिब्युट्स भन्छ। त्यो कम्युनिकेबल एट्रिब्युट्स चाहिँ परमेश्वरले के भन्नुहुन्छ, मबाट तिमीहरू ल्याऊ भन्नुहुन्छ, लैजाऊ भन्नुहुन्छ। जस्तो परमेश्वरका गुणहरू हामीले कस्ता गुणहरू चाहिँ लिन सक्छौँ त भन्दा कम्युनिकेबल, यानि कि परमेश्वर कस्ता गुणहरू लिन सक्छौँ त भन्दाखेरि जुन गुणहरू उहाँले दिन चाहनुहुन्छ, दिन नचाहने गुण त लिन सक्दैनौँ हामीहरू। प्रियजन, त्यसले गर्दाखेरि हामीहरू जसै परमेश्वरका गुणहरू हामी लिन्छौँ तसै हामीहरू के हुन्छौँ, परमेश्वर जस्ता जस्ता हुन पुग्छौँ।
परमेश्वर जस्ता जस्ता हुन पुग्छौँ। यसको मतलब के? परमेश्वर चाहिँ होइन नि। फेरि परमेश्वरै हुनको लागि चाहिँ दुई प्रकारकै गुण पुराका पुरा 100% लिन सक्नुपर्छ। त्यो त कहिल्यै पनि हुन सक्दैन, अकथनीय आउँदै आउँदैन, दिँदै दिनुहुन्न परमेश्वरले, कथनीय मात्रै दिनुहुन्छ। त्यसकारण हामी be like Jesus, do like Jesus भनेको चाहिँ मतलब चाहिँ के हो त? रुट मिनिङ भनेपछि उहाँले दिन खोजेका कम्युनिकेबल एट्रिब्युट्सहरू हामीमा सार्न सक्यो भने हामी येशू जस्तै जस्तै हुन्छौँ। प्रियजनहरू, हो तिनै गुणहरू चाहिँ के के हुन् त भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। योभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ परमेश्वरका त्यस्ता गुणहरू जुन गुणहरू परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। त्यो चाहिँ एउटा के भने आत्मिकता। परमेश्वरले भन्नुभएको छ मेरो आत्मा तिमीहरूले ल्याऊ, मेरो आत्मा तिमीहरूले ल्याऊ भनेर फुकेरै दिनुभएको छ। अनि अर्को चाहिँ हामीले के कुरा गरेका थियौँ? अदृश्यता। परमेश्वर अदृश्य हुनुहुन्छ, तथापि हामीलाई हाम्रो हृदयमा विभिन्न प्रकारले दृश्य भिडियो जस्तै, मैले हिजो भनेको थिएँ नि, भिडियो जस्तै, फिल्म जस्तै हामी देखायौँ। परमेश्वर फिल्म देखाउने पनि हुनुहुन्छ। परमेश्वरले हामीलाई फिल्म देखाइदिनु भएको छ। उहाँ चाहिँ पर्दा पछाडि बस्नुहुन्छ अनि पर्दा अगाडि चाहिँ हामीलाई म यस्तो छु भनेर देखाउनुहुन्छ। कसरी देखाउनुहुन्छ त भन्दा यो सबै जति सृष्टिहरू छ ती सबैबाट देखाउनुहुन्छ। उहाँले पुरानो नियममा जति पनि आगोबाट, बादलबाट अनि मोसाको कामद्वारा सबैद्वारा यो सबै के देखाउनु भयो? परमेश्वर म यस्तो छु भनेर देखाउनु भएको, पर्दा पछाडि फिल्म देखाउनु भएको। प्रियजनहरू, अनि त्यस्तै गरिकन पछि त गएर चाहिँ परमेश्वर स्वयं पूर्ण रूपमा देखा पर्नुभयो येशूको रूपमा। हो त्यसरी परमेश्वरले प्रकाश दिनुहुन्छ, यूहन्नालाई प्रकाश दिनुभएको छ प्रकाशको पुस्तकमा। त्यसरी विभिन्न प्रकारले परमेश्वर अदृश्य भए तापनि हामीलाई दृश्य अवलोकन गराइरहनुहुन्छ, घुमाइरहनुहुन्छ, फिल्म देखाइरहनुहुन्छ। त्यो फिल्म देखेर पनि हामीले उहाँलाई पत्याउँदैनौँ भने हामी कस्तो मान्छे? त्यसकारण परमेश्वरले भन्नुहुन्छ कि त्यो जुन अदृश्यता छ परमेश्वरको, त्यो अदृश्यता चाहिँ दृश्यको रूपमा हामी कहाँमा परमेश्वरले दिनुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन आज हामी फेरि पनि अर्को गुणको बारेमा हेर्दछौँ। यी दुईटा गुण चाहिँ के थिए त भन्दाखेरि परमेश्वरको अस्तित्व जनाउने गुणहरू थिए। पाँच प्रकारको गुणमध्ये अस्तित्व जनाउने गुणहरू थिए यिनीहरू। अब अस्तित्व जनाउने गुणहरू यिनीहरू थिए भनेपछि अब अरू गुणहरू चाहिँ के त, दोस्रो गुण चाहिँ के हो त भनेर आज हामी हेर्नेछौँ। त्यो दोस्रो गुण चाहिँ के छ त भन्दाखेरि एकैछिन, दोस्रो गुण चाहिँ के छ त भन्दाखेरि सिस्टमेटिक थियोलोजी च्याप्टर 12 पार्ट 75 हो आज वेबन ग्रुदेनको। दोस्रो चाहिँ के हो त भन्दा मानसिक गुणहरू। मानसिक गुणहरू, परमेश्वरका के गुणहरू? मानसिक गुणहरू। मानसिक गुणमा सबभन्दा पहिला हामीले हेर्नेछौँ ज्ञान, सर्वज्ञता भने ओम्निसेन्स भन्छ, ओम्निपोटेन्ट भन्छ। यो तपाईँले सुन्नुभएको होला, पछि हामी हेर्नेछौँ। ओम्निसेन्स भन्छ, सर्वज्ञता। तर यहाँ चाहिँ हामीले ज्ञानको कुरा गर्दछौँ भनेपछि परमेश्वरका मानसिक गुणहरू भन्छ यसलाई, मानस पटलमा हुने गुणहरू, हाम्रो आफ्नो दिमागमा रहने गुणहरू। अनि यसलाई चाहिँ हामी कसरी बुझ्छौँ त भन्दा यो पनि परमेश्वरले हामीलाई दिन चाहेका कम्युनिकेबल एट्रिब्युट्सहरू अथवा चाहिँ के भने कथनीय गुणहरू हुने स्वभावहरू हुन् परमेश्वरका। अब यसमा हामीले हेर्दाखेरि परमेश्वरको ज्ञानलाई हामी कसरी परिभाषित गर्न सक्छौँ त? परमेश्वरको ज्ञानलाई हामीले परिभाषित यसरी गर्न सकिन्छ कि परमेश्वरले आफूलाई र सबै वास्तविक र सम्भाव्य थोकहरूलाई एउटै सरल र अनन्त कार्यमा सम्पूर्ण रूपले जान्नुहुन्छ। भन्नुको मतलब के हो? परमेश्वरको ज्ञान कति छ त भन्दाखेरि अकथनीय छ, मतलब अकथनीय, असीमित छ। परमेश्वरको ज्ञान कति छ? असीमित छ प्रियजनहरू। असीमित भनेको नाप्न नसकिने। वास्तवमा केबाट नाप्न नसकिने त भन्दा उहाँको जुन थोकहरू छ, जुन प्रकारको सृष्टि गर्नुभएको छ, जुन प्रकारको अनन्तका कार्यहरू गर्नुभएको छ, जुन प्रकारका चाहिँ के भन्दै हरेक कुराहरू उहाँले गर्नुभएको छ, थोकहरू भनेको ग्यालेक्सीलाई भन्नुहोस्, त्यसपछि अरू सारा चिजहरू जे जति उहाँले बनाउनु भयो, अनन्तको कार्य भनेको परमेश्वरले गर्ने जुन प्रकारका अनन्त जीवन दिने कार्यहरू भए, यी सबै कार्यहरू, सम्पूर्ण कुराहरू, चराचर कुराहरू, सम्पूर्ण ग्यालेक्सीका कुराहरू, ब्रह्माण्डका कुराहरू, स्वर्ग पृथ्वी अनि सबै जे जति हाम्रो कल्पनाभन्दा बाहिरका कुराहरू पनि परमेश्वर स्वयंले के गर्नुहुन्छ? पुराका पुरा जान्नुहुन्छ प्रियजनहरू, हरेक कुरा जान्नुहुन्छ। एलुहीले भनेका छन् कि परमेश्वर उहाँ हुनुहुन्छ जो ज्ञानमा सिद्ध हुनुहुन्छ। अय्यूब 37:16 तपाईँले हेर्नुभयो भने अय्यूबको साथीले भनेको छ कि को छ? जो ज्ञानमा सिद्ध हुनुहुन्छ, सिद्धता। प्रियजनहरू, अनि कतिपय मानिसहरू सिद्ध बाबा भन्छन्, कोही पनि सिद्ध हुन सक्दैन।
कोही पनि सिद्ध हुन सक्दैन प्रियजनहरू। सिद्ध परमेश्वर चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ, जसलाई हरेक कुराको ज्ञान छ। अनि यूहन्ना पनि भन्दछन् कि परमेश्वरले सब थोक जान्नुहुन्छ, यूहन्ना 1:3-20 परमेश्वरले वास्तवमा सबै कुरो जान्नुहुन्छ। सबै थोकहरू जान्ने गुणलाई के भनिन्छ? सर्वज्ञता भनिन्छ। सर्वज्ञता भनेको सर्व भनेको सबै, ज्ञाता भनेको जान्ने, सबै कुरा जान्नेलाई सर्वज्ञता। परमेश्वरले सबै थोक जान्नुहुन्छ, यसकारण उहाँलाई सर्वज्ञ अर्थात् सबै जान्नुहुने अर्थात् सर्वज्ञता भनिन्छ। प्रियजनहरू, परमेश्वरले नजान्ने कुरा भनेको केही पनि छैन। परमेश्वरले नदेख्ने भन्ने कुरा केही पनि छैन। त्यसकारण परमेश्वर के हुनुहुन्छ? सबै थोक जान्ने परमेश्वर हुनुहुन्छ। अब यस्तो परमेश्वरलाई हामीले पाएका छौँ, त्यसकारण हामी धन्यवाद दिनुपर्छ। प्रियजनहरू, किन धन्यवाद दिनुपर्छ भने कतिपय कुरा परमेश्वरको सर्वज्ञताले गर्दा हामीलाई अलिकति नेगेटिभ इम्प्याक्ट पनि पर्छ है। कतिपय अवस्थामा के हुन्छ भने जस्तो कसले चाहिँ यो चिज चोरेछ त भनेर हेर्दाखेरि मान्छेलाई सोध्यो भने मान्छेले भन्न सक्दैन, यसले चोर्यो कि त्यसले चोर्यो, उसले चोर्यो कि उसले चोर्यो। परमेश्वरले भने यसले चोर्यो भनेर ठ्याक्कै भनिदिइहाल्नुहुन्छ, यसले चोर्यो फलाना ठाउँमा रहेछ। त्यस्तै प्रियजनहरू हो, अब तपाईँ हामीले गरेको पापको पनि कुरा गरौँ। परमेश्वरमा कसैले ढाँट्न सक्दैन। लुकेर गर्नुहोस् पाप, अनि त्यसपछि आफ्नो हृदयबाट गर्नुहोस् पाप। तपाईँ जहाँ जति टाढा हुनुहुन्छ, तपाईँले अहिले भर्खरै पाप गर्ने पाप सोच्नुहोस्, परमेश्वरले ती सबै कुराहरू लेखेर राख्नुहुन्छ। किनभने परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ। प्रियजनहरू, यो चाहिँ नेगेटिभ कुरा भयो चोरलाई, तर यसको चाहिँ राम्रो कुरा चाहिँ के छ त भन्दाखेरि प्रियजनहरू, सबैभन्दा सजिलो खुसी पार्ने चाहिँ, खुसी पार्नलाई चाहिँ सबैभन्दा सजिलो मान्छेलाई हुँदैन, परमेश्वरलाई नै हुन्छ। सबैभन्दा खुसी पार्नलाई सजिलो चाहिँ कसलाई छ? परमेश्वरलाई नै छ। किनभने तपाईँको सारा हृदयले तपाईँ प्रभुलाई प्रेम गर्नुहोस्। मान्छेले बुझ्दैन यसले गरेको हो कि के गरेको हो। हन्नाले प्रार्थना गर्दाखेरि चाहिँ नि त्यहाँनिर पुजारीले भनेको थियो, ए रक्सी खाएर बरबराएर आइरहेछ यो महिला त। अनि बिचरा हन्नाले भनेको थियो, प्रभु मैले कहाँ रक्सी खान्छु र, मैले त प्रभुसँग चाहिँ के भनेदेखि प्रार्थना गरिरहेको छु त, मेरो हृदय पोखाइराखेको छु। अनि पुजारीले भन्छ, ए हो र, ए त्यसो पो, ल ल उसो भएदेखि तिम्रो प्रार्थना प्रभुले सुनुन् भने चाहिँ ट्याक्कै सुनिहाल्नुभयो परमेश्वरले। अनि परमेश्वर सामुएल दिइहाल्नुभयो। हेर्नुहोस् है कस्तो अचम्म छ भने पुजारीले के चिन्थ्यो, प्रार्थना गर्दैछ कि बरबराइरहेछ भनेर चिन्दैन। पास्टरले चिन्ने कुरा आउँदैन, पुजारीले चिन्दैन। अब पुजारीले भन्छ यो त मान्छे त बौलाएको पो रहेछ। अब परमेश्वरको अगाडि, मान्छेको अगाडि बौला, परमेश्वरको अगाडि चाहिँ फेरि कस्तो भएको हुन्छ त भन्दा, आहा धन्यको हो मेरो जन, मेरो लागि अहिले घुँडा टेकिरहेछ, प्रार्थना गरिरहेछ, सारा हृदय चाहिँ बलिदान दिइरहेछ। प्रियजनहरू कसरी हेर्नुहोस् कति सजिलो छ मान्छेलाई खुसी पार्न चाहिँ नि वास्तवमा नाकै रगेड्नुपर्छ, नाक। तर परमेश्वरलाई खुसी पार्न हृदयमा राखे पुग्छ। मान्छेले हृदय देख्दैन, नाक देख्छ। नाक यसको रगडिएको छ कि छैन यो हेर्छ। तर चाहिँ परमेश्वरले चाहिँ नाक रगडिरहनु पर्दैन, तर चाहिँ हृदयमा राखे पुग्छ। किनभने उहाँलाई कसैले ढाँट्न सक्दैन, किनभने उहाँ सर्वज्ञ हुनुहुन्छ। कति सजिलो, कति राम्रो, कति आनन्द। परमेश्वर पनि सर्वज्ञ नभएको भएदेखि त हामी त मरेको नि, मरिसकेको नि हामी त। किनभने हामी जति नाक रगडौँ कि हृदय रगडौँ कि खुट्टा रगडौँ कि परमेश्वरले के रगडो रगडो थाहै पाउँदैन भनेदेखि हामी के गर्यो के गर्यो परमेश्वर थाहै पाउँदैन भने त्यस्तो परमेश्वरको अगाडि त्यस्तो परमेश्वर कसरी खुसी पार्नु? त्योभन्दा त मान्छेलाई खुसी पार्नु सजिलो हुन्छ भनेर हामी त परमेश्वरलाई हामी त त्यागिदिन्थ्यो होला। तर हेर्नुहोस् त कति आनन्दको कुरा लाग्छ मलाई यो भनेदेखि, जब परमेश्वर सर्वज्ञ हुनुहुन्छ भन्ने बित्तिकै यति शान्ति आउँछ मनमा नि, यति शान्ति आउँछ, यति शान्ति आउँछ, यति शान्ति आउँछ, यति शान्ति आउँछ कि प्रियजनहरू त्यो भनेर साध्यै छैन। कति मानिसहरूलाई मैले खुसी पार्न कोसिस गरेँ, कोही खुसी हुँदैन। मेरो हृदय कति मैले हृदयमा कति मुड्कीले बजारेर मान्छेको असल काम गर्छु, असल देख्दैन। मान्छेलाई कति गुण गर्न खोज्छु, गुण देख्दै देख्दैन। र भन्छ तिमीले त यो आफ्नै स्वार्थले त गरेका हो नि भन्छ, तिमीले त यो कुनै कुनै कुरा लिनको लागि त गरेका हो नि भन्छ। प्रियजनहरू, अनि यो कुराले गर्दा कति मनमा चोट हुन्छ, अनि कति मनमा चोट हुन्छ। अनि अन्ततोगत हे प्रभु तपाईँले त मेरो हृदय देख्नुहुन्छ नि भनेर भन्छु म।
अनि त्यहाँ पुगिसकेपछि मलाई एकदम शान्ति हुन्छ, आनन्द हुन्छ। अनि आज मानिसहरू खुसी पार्नै गाह्रो छ प्रियजनहरू, खुसी पार्नै गाह्रो, एकदम खुसी पार्न गाह्रो छ। तर हाम्रा परमेश्वर हृदय जान्नुहुन्छ। मानिसले भन्छ, मानिसको भलो गर्यो भने, मानिसहरूलाई अलिकति के गर्यो भनेदेखि, समाजसेवा गर्यो भने पनि के भन्छ भने, यो त तैँले कहाँबाट पाएको थिइस्, ल्याएको थिइस्, त्यहाँ पाएको थिइस्, के उद्देश्यको लागि यो गरिस् भन्छ। प्रियजनहरू, एउटा चर्चमा हामीले केही दिउँ दिन गएका थियौँ। एक दिन चर्चमा लुगाहरू बाँडौँ भनेर लुगाहरू बाँड्न गएका थियौँ। त्यसपछि अनि उनीहरूले बाँडिसकेपछि, लिइसकेपछि के भन्ने कुराहरू पछि सुन्यो भने, यसरी त बाँड्न त बाँड्यो, तर राम्रो राम्रो आफूले राखेर नराम्रो चाहिँ यता बाँड्यो। अनि हाम्रो चर्चलाई फुटाउनको लागि मान्छेहरूलाई कन्भिन्स गर्नलाई बाँड्यो भन्छ। हामीले एउटा कुरा प्रतिज्ञा गरेका छौँ कि हाम्रो कारणबाट कुनै पनि चर्च नफुटोस्, कुनै पनि चर्च नफुटोस्। अनि मान्छेलाई कति साह्रो खुसी पार्नलाई कति साह्रो। अनि आएर प्रभुमा प्रार्थना गर्छु, प्रभु यस्तो कुराहरू सुन्छु, के त्यस्तै हो त? अनि म सम्झिन्छु पावलको प्रेरितको पुस्तकको 24, 23, 24 अध्यायमा हामी हेऱ्यौँ भने पावलले चाहिँ के भनेदेखि तेस्रो मिसनरी यात्रा सकिसकेपछि पावलले यरूशलेम जान्छ। यरूशलेममा नजाऊ नजाऊ भन्दा भन्दै जान्छ। तिमी त्यहाँ सङ्कट र साङ्लामा पर्छौ भनेर भन्दा भन्दै पनि ऊ जान्छ। म बरु मर्छु, मरे पनि प्रभु येशूसँगै, बाँचे पनि येशूसँगै भन्दै ऊ जान्छ। आखिरी ऊ साङ्लामा पर्छ। यहुदीहरूलाई पेन्टिकोसको दिन थियो, त्यो बेला सुसमाचार सुनाउनलाई ऊ सुसमाचार सुनाउन खोज्छ। मानिसहरूले उल्टै कुटेर मार्न खोज्छ, सेनाले लान्छ। अनि उसले त्यति धेरै मानिसलाई सुसमाचार सुनाउन सकेन। म मेरो यहुदीहरूलाई कति सुसमाचार सुनाउँछु भनेर तृषित भएर आएको मान्छे सुसमाचार सुनाउन सक्दैन, सुन्दैनन्। किनभने पवित्र आत्माले उसलाई तेरो कुरा यहुदीहरूले सुन्दैनन् भनिसकेको थियो, तैपनि उसले मेरो आफ्ना भाइचाराहरूलाई म सुनाउँछु भन्दै ऊ आएको हुन्छ, त्यो सुन्दैनन् उनीहरूले। अनि सेनाले पक्रेर लान्छ, मार्न लायो भनेर। त्यसैले भोलिपल्ट महासभामा लान्छन्। महासभामा लगिसकेपछि सुनाउन खोज्छ, भनाभन पर्छ। त्यहाँ चाहिँ चुन पोतेको भित्तो र के के भन्ने कुराहरू निस्किन्छ। अघिल्लो दिन चाहिँ के भने अन्य जातिहरूलाई पनि सुसमाचार लानुपर्छ भन्दाखेरि मान्छेहरूले सहन सक्दैन भोलिपल्ट। अनि भोलिपल्ट चाहिँ पुनरुत्थान हुन्छ मरेको मान्छेको भन्दाखेरि त्यहाँ लफडा पर्छ महासभामा, उसले सुनाउन सक्दैन। फेरि अनि सेनाले समातेर लगेर ब्यारेकमा लगेर थुनिदिन्छ। अनि चिन्ताले बसिराखेको हुन्छ, पिर गरेर बसिराखेको हुन्छ, मैले यो काम गर्न सकिनँ, मबाट गल्ती भयो क्या हो, मैले त्यत्तिको मेरो आफ्नो मानिसहरूलाई सुसमाचार सुनाउनु पर्ने थियो, मैले गएर सुनाएको सुसमाचार सुन्दै सुनेनन्, मैले राम्रैसँग सुनाउनु खोजेको थिएँ मानिसहरूको आत्मा मुक्तिको लागि। भोलिपल्ट पनि महासभामा त्यस्तै गरेको थिएँ, हत्तेरिका कस्तो असफल भएँ म, मौका मेरो हातबाट चिप्लिएर गयो भनेर ऊ एकदम चिन्ता पिर आँसुमा डुबिराखेको थियो राति। र त्यति गर्दा गर्दै परमेश्वर प्रभु येशू उसको छेउमा आएर उभिनुहुन्छ। प्रभु येशू उसको छेउमा आएर उभिनुहुन्छ, भन्नुहुन्छ, पावल किन चिन्ता गर्छस्? त असफल छु भनेर नभन्, त सफल भएको छस्, त सफल भएको छस्, हेर त सफल भएको छस्। परमेश्वरले ढाडस दिनुहुन्छ। तैँले भनेको कुरा यहुदीहरूले सुनेनन्, यसको मतलब त मेरो नजरमा असफल होइन, सफल होस्। तैँले गरिस् नि त, विश्वासयोग्य प्रकारले गरिस् नि त। अब यस्तै गरी तँलाई म भोलि रोम पठाउँछु, रोममा पनि गएर यस्तै गर्नुपर्छ ल, परमेश्वरले भन्नुहुन्छ। अनि खुसी हुन्छ, अनि खुसी हुन्छ। अनि त्यसपछि उसलाई कैसरिया लगिन्छ। त्यहाँबाट रोम जानको लागि उसलाई मुद्दाहरू पर्छ, के पर्छ, सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुहुन्छ। हेरोदको दरबारमा लगेर राख्छन् अन्धकारको क्षेत्रमा। परमेश्वरले एउटा ज्योतिको एउटा त्यहाँनिर ज्योति राख्नुहुन्छ, त्यहाँबाट उसले ठुलो कामहरू परमेश्वरले गराउनुहुन्छ। मान्छेले के बुझ्छ र प्रियजनहरू? मान्छेले बुझ्दै बुझ्दैन। मान्छेलाई बुझाउन निकै गाह्रो पर्छ, तर परमेश्वरलाई बुझाउन एकदमै गाह्रो पर्दैन। हामी जो परमेश्वरमा समर्पित भएको व्यक्तिहरू कोही छ भने मान्छेलाई चित्त बुझाउन धेरै गाह्रो पर्छ। मान्छेले शङ्का गर्छ, के गर्छ, हरेक गर्छ, यो गरेको यस्तोको लागि होला, बिना फाइदा यसले किन गर्थ्यो र भन्छन् प्रियजनहरू। तर चाहिँ के भनेदेखि परमेश्वरले त्यो देख्नुहुन्छ झलझल्ती।
किनभने यदि हाम्रो परमेश्वर पनि मान्छे जस्तै सर्वज्ञ नभएको भएदेखि प्रियजनहरू, हामी कसरी के हेरेर बाँच्नु, कसमा आशा गर्थ्यौँ र? त्यसका हाम्रो परमेश्वर सर्वज्ञ हुनुहुन्छ। यसले भन्छ कि परमेश्वरले स्वयंलाई पूर्ण रूपले जान्नुहुन्छ, हामीलाई पनि जान्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ। प्रियजनहरू, एउटा उदेकको तथ्य के हो भनेदेखि परमेश्वर स्वयंको अस्तित्व असीम वा असीमित छ। उहाँलाई कसैले पनि नाप्न सक्दैन, न त उहाँको ज्ञानलाई कसैले नाप्न सक्दछ, न त उहाँको शक्तिलाई कसैले नाप्न सक्दछ, कसैले नाप्न सक्दैन। अवश्य पनि त्यो असीम छ। अनि परमेश्वरको जुन प्रकारको असीम छ त्यो पूर्ण रूपले उहाँले आफ्नो कुराहरू आफै जान्नुहुन्छ र हाम्रो कुराहरू पनि सबै कुरा उहाँले जान्नुहुन्छ। प्रियजनहरू, मानिसलाई खुसी पार्न धेरै गाह्रो पर्छ, तर परमेश्वरलाई खुसी पार्न एकदम सजिलो छ, किनभने उहाँले हृदयको कुरा जल्दी देख्नुहुन्छ, मान्छेले देख्न सक्दैन। त्यसकारण प्रियजनहरू, हामी खुसी हुनुपर्छ, हामी आशिषित हुनुपर्छ कि आज हामी यति आशिषित भएको महसुस हामी गर्नुपर्छ कि परमेश्वर खासमा हामीलाई सहायता गर्ने परमेश्वर, हाम्रा सम्पूर्ण इच्छाहरू जान्ने परमेश्वर, हामीले प्रार्थना गर्नुभन्दा अगाडि नै जान्ने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, त्यसकारण हामी कति happy are so happy for having real God. साँच्चैको परमेश्वर हामीले पाएकोमा हामी धेरै धन्यवादी हुनुपर्छ, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ। प्रियजनहरू, यो तथ्यलाई पावलले यस भनाइमा इङ्गित गरेका छन्। के भनेका छन् भने, किनभने पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरमा गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन भनेर 1 कोरिन्थी 2:10-11 लेखिएको छ। प्रियजनहरू, हामी साँच्चै भने कसले परमेश्वरलाई बुझ्न सक्छ? मात्र हामीले परमेश्वरलाई बुझ्नको लागि परमेश्वरको आत्मा हामीमा आएको हुनुपर्दछ। प्रियजनहरू, पवित्र आत्माले भरिएको हुनुपर्दछ। प्रभु येशूले भन्नुभएको छ, मेरो आत्मा ल्याऊ तिमीहरू। अनि जसले प्रभुको आत्मा लिँदछ उसले उहाँलाई बुझ्दछ। जसले शैतानको आत्मामा हिँडेको छ उसले परमेश्वरलाई देख्न त सक्दैन, बुझ्ने त कुरै जाओस्, पर जाओस्, कुरै सक्दैन। प्रियजनहरू, धन्यको परमेश्वर कसरी तपाईँलाई र मलाई परमेश्वरले चुन्नुभयो, कसरी हामी चुन्यौँ, परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। प्रियजनहरू, परमेश्वरका आत्मा बाहेक कसैले पनि त्यसरी बुझ्न सक्दैन भनेर हामीले बुझ्नुपर्छ। परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसले बुझ्न सक्छ र प्रियजनहरू? किनभने परमेश्वर सर्वज्ञ हुनुहुन्छ। यो धारणालाई यूहन्नाले यो वक्तव्यले पनि सूचित गरेको छ। के भन्छ? परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। परमेश्वर ज्योति हुनुहुन्छ, यस्तो ज्योति जुन ज्योतिमा कहीँ अँध्यारो छैन। अहिले यहाँ बत्ती बलिराखेको छ प्रियजनहरू, बत्ती बलिरहेको छ, तर कोठाहरू कुनै धेरै ठाउँमा अँध्यारो पनि छ, धब्बा धब्बा छ। तपाईँहरूले मलाई पनि देख्नुहुन्छ, धब्बा धब्बा अँध्यारो छ, तर पनि यहाँ ज्योति छ। तर परमेश्वरको ज्योतिमा कुनै पनि अन्धकार छैन, सबै क्लियर छ। यसको मतलब जसले परमेश्वरलाई ग्रहण गर्दछ, परमेश्वरको आत्मामा भरिन्छ, परमेश्वरको आत्मा लिन्छ, त्यो मान्छेमा कहिले अँध्यारो पर्नुहुँदैन, कहिले पनि अँध्यारो पर्नुहुँदैन। किनभने परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ ज्योति छ। यसै सन्दर्भमा ज्योतिले नैतिक शुद्धता र पूर्ण ज्ञान वा चेतनातिर सङ्केत गर्दछ। त्यो ज्योति भनेको के हो त भन्दा शुद्धता हो। कुनै अशुद्ध चिज छ भने त्यहाँ ज्योति हुँदैन, अन्धकार हुन्छ। अर्थात् त्यहाँ ज्योति र अन्धकार दुईटा मिसिएको हुन्छ, अर्थात् त्यहाँ मिसकट हुन्छ, मिश्रित हुन्छ, अथवा चाहिँ के भन्छ कि एउटा मिसाएको डुप्लिकेट चिज हुन्छ प्रियजनहरू। त्यहाँ पूर्णता हुँदैन, पूर्ण ज्ञान हुँदैन। तर जहाँ ज्योति छ प्रियजनहरू, त्यहाँको चेतना कस्तो हुन्छ त भन्दा पूर्ण रूपमा शुद्धता, पूर्ण रूपमा ज्ञानले भरिएको भन्ने कुराहरू यसबाट हामी बुझ्न सक्दछौँ। यदि परमेश्वरमा कति पनि अँध्यारो छैन तर उहाँ पूर्णतया ज्योति हुनुहुन्छ भने परमेश्वर स्वयं पूर्णतया धर्मी हुनुहुन्छ र पूर्णतया स्व ज्ञानद्वारा परिपूर्ण पनि हुनुहुन्छ। प्रियजनहरू, हामीले यहाँ कुरो बुझ्दै गर्दा ज्योति भन्नाले परमेश्वरले म संसारको ज्योति हुँ भन्दै गर्दा भन्नुभएको कुरा चाहिँ के भने, ममा कुनै पनि किसिमको धब्बा छैन, ममा कुनै पनि किसिमको अपूर्णता छैन, ममा कुनै पनि किसिमको मिसावट छैन। ममा यसको मतलब के छ भने सम्पूर्ण कुराले शुद्धता छ, सम्पूर्ण कुराले पवित्रता छ, सम्पूर्ण कुराले पूर्ण छ भनेर भनिएको प्रियजनहरू। ज्योति, किनभने ज्योति हेर्दाखेरि ज्योतिमा कुनै मिसावट हुँदैन।
किनभने त्यो पूर्ण चाहिँ के भनेदेखि यदि मिसावट हुँदैन भनेदेखि, कुनै मिसावट हुँदैन भनेदेखि नराम्रो कुरो हुँदैन भन्न खोजेको, नराम्रो कुरा हुँदैन भनेपछि अधर्म हुँदैन भनेको, अधर्म हुँदैन भन्नुको मतलब प्रभु येशूमा धर्मै हुन्छ, धर्मी हुनुहुन्छ हाम्रो प्रभु येशू भनेको। हाम्रा परमेश्वर पूर्णतया ज्ञानले भरिएको हुनुहुन्छ, कसैले उहाँलाई सिकाउनु पर्दैन, कसैले पनि सिकाउनु पर्दैन प्रियजनहरू। तर पनि लुक 2:52 मा तपाईँले हेर्नुभयो भने प्रभु येशूले चारवटा कुरोमा बढ्दै गर्नुभएको छ। अनि त्यो कुरा चाहिँ के हो त? उसो बढ्नु पर्दैन, सिक्नु पर्दैन भने त्यो त हामीलाई सिकाउनलाई एउटा चाहिँ के भने नमुनाको जीवन जिउनलाई प्रभु येशू बुद्धिमा, कदमा, मानिसहरूको अनुग्रहमा, परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो, बढ्दै जानुभयो, बढ्नुभयो होइन, बढेर सिद्धिनु भएन, बढ्दै बढ्दै जानुभयो। कन्टिन्युअस टेन्स प्रयोग गरिएको छ प्रियजनहरू, बढ्दै जानुभयो। यसको मतलब के हो त? उहाँ बढ्दै हुनुहुन्न थियो, हुनुहुन्थ्यो, उहाँ पूर्ण हुनुहुन्थ्यो, तर किन बढ्दै जानुभयो? किनकि उहाँ एउटा नमुनाको रूपमा हाम्रो समाजमा आउनुभएको थियो। अनि हामीलाई नमुना देखाउनलाई नि प्रभु येशूले मानिसको आफ्नो चेलाको खुट्टा धुनुभयो। यसको मतलब के हो त? हामीलाई देखाउनलाई तिमीहरू पनि यसै गर। परमेश्वर चारवटा कुरामा वृद्धि हुँदै हुनुहुन्थ्यो। यसको मतलब यो भन्नलाई चाहिँ हे मण्डली, तिमी मण्डली मेरो दुलही हुन चाहन्छौ भने चारवटा कुरामा म बढ्दै गरेको जस्तै गरी तिमी पनि बढ है, अनि हामी चक्कैसँग मिल्नेछौँ, दुला दुलै भएर मिल्नेछौँ। दुला जस्तो सुन्दर भएर हेन्सम भएर आएको हुन्छ विवाहको मण्डपमा, त्यस्तै दुलै पनि त्यस्तै ब्युटिफुल भएर आएकी हुन्छ। दुईटा बराबर 101 सुन्दरतामा आएका हुन्छन् प्रियजनहरू, 101। त्यस कारणले प्रियजनहरू, प्रभु येशूले पनि भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा तिमीहरू के गर त भन्दाखेरि यसरी बढ, यसरी बढ, यसरी बढ कि म जसरी चारवटा कुरामा बढेको छु त्यस्तै गरी बढ। वास्तवमा परमेश्वर ती सबै कुराहरूमा पहिले नै बढिसक्नु भएको थियो, तर हामीहरूको लागि परमेश्वर, जो परमेश्वर प्रभु येशू हाम्रो लागि मर्नलाई, बलिदान हुनलाई आउने जो परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरले चारवटा कुरामा बढेर हामीलाई देखाइदिनु भयो, एउटा नमुनाको रूप, नमुना प्रस्तुत गर्नुभयो प्रियजनहरू। अनि त्यो नमुना आज हामीहरूको लागि के छ त भन्दाखेरि एउटा कर्तव्य भएको छ प्रियजनहरू। त्यसकारण परमेश्वर जसरी पनि हामीले गर्नु पर्यो, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर पूर्ण हुनुहुन्छ, परमेश्वर सर्वज्ञ हुनुहुन्छ। यो परिभाषाले यो पनि भन्छ कि परमेश्वरले सबै वास्तविक थोकहरू जान्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? वास्तविक थोकहरू सबै जान्नुहुन्छ। यसले भनेका सबै कुराहरू र घटेका सबै घटनाहरू अर्थ्याउँदछ। यो दृष्टिमा लागू हुन्छ किनभने परमेश्वर नै एक हुनुहुन्छ, जसको अघि कुनै कुरा छिपेको छैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्दछ भनेर हिब्रूको 4:13 अनि त्यो 2 इतिहास, 2 इतिहासको 16:9, अयुबको 28:24, मत्तीको 10:29 30 यिनीहरूलाई तुलना गरेर हामीले हेऱ्यौँ भने प्रियजनहरू, हामीले यही कुरा थाहा पाउँदछौँ कि उहाँको नजरको सामान्य कुनै कुरा पनि स्पष्ट र खुल्ला छन्, सबै कुरा स्पष्ट र खुल्ला छन्, कुनै पनि अस्पष्ट छैन, कुनै पनि अन्धकारमा छैन। किनभने उहाँलाई नै हामीले लेखा दिनुपर्दछ, किनभने सम्पूर्ण कुराहरू उहाँले नै देख्नुभएको छ। तपाईँले कसरी सास फेर्दै हुनुहुन्छ, कसरी चाहिँ के गर्दै हुनुहुन्छ, कसरी खाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, त यतिसम्म परमेश्वरले थाहा पाउनुहुन्छ कि सबै कुरो उहाँलाई थाहा छ। किनभने परमेश्वरले भन्नुभएको छ, तिम्रो कपालमा भएको के त टाउकामा भएको केस त मैले गनेको छु भने अरू कुरा त के? परमेश्वरले भन्नुहुन्छ प्रियजन, तिम्रो टाउकामा भएको केस त कतिवटा छन् भन्ने कुरा मलाई थाहा छ, तिमीलाई थाहा छ तिम्रो आफ्नै टाउकामा भएको कपाल कतिवटा छ? थाहा छैन। आफ्नै टाउको, आफ्नै कपाल, आफ्नै गन्ने, आफै पढे लेखेको, आफैलाई थाहा छैन। तर परमेश्वरले भन्नुहुन्छ मलाई थाहा छ। यसको मतलब के हो त भन्दा परमेश्वरमा हामीले सम्पूर्ण कुराको लेखा दिनुपर्छ, किनभने परमेश्वरले सम्पूर्ण कुराहरू खुल्लम खुल्ला स्पष्ट रूपमा जान्नुभएको हुन्छ हाम्रो बारेमा। प्रियजन, त्यसकारण परमेश्वरलाई खुसी पार्न अत्यन्तै सजिलो छ, अत्यन्तै सजिलो, किनभने उहाँले सबै कुराहरू, हृदयका सबै कुराहरू, अन्तस्करणदेखिका कुराहरू, सम्पूर्ण कुराहरू कण्ठस्थ। जसरी तपाईँहरूले अहिले यो पावर पोइन्टमाथि अक्षरहरू स्पष्टसँग देख्नुहुन्छ, पहेँला र सेता अक्षरहरू तपाईँको मोबाइलमा, डिभाइसमा स्पष्टता देख्नुभएको होला। त्यस्तै गरी परमेश्वर पनि तपाईँलाई र मलाई हाम्रा हृदयका कुराहरू स्पष्टसँग देख्नुभएको छ, किनभने उहाँ सर्वज्ञ हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरले भविष्य पनि जान्नुहुन्छ।
किनभने यसो भन्ने उहाँ नै हुनुहुन्छ। कसो भन्ने? म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्म, अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी मै दिन्छु। यशैया 46:9-10 भन्छ। त्यसलाई तुलना गरेर हेर्दाखेरि 42:8-9 पनि यो कुराहरू पाउँदछौँ। पुरानो करारका अगमबाणीहरूमा बारम्बार पाइने यी खण्डहरू, प्रत्येक खण्डहरू, धेरै खण्डहरू हामी पाउँदछौँ। परमेश्वरले भन्नुभएको छ म हुँ जो हुँ। परमेश्वरले भन्नुहुन्छ म बाहेक अर्को कोही छैन। त्यसैले यो कुरालाई चाहिँ के भनिएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँलाई थाहा छ कि छैन, युड हे वा हे भनेर चाहिँ भन्नुभएको छ परमेश्वरले। युड हे वा हे is equal to Yahweh, Yahweh. प्रियजनहरू, अनि परमेश्वरले भन्नुहुन्छ I am who I am is equal to Yahweh. I am who I am is equal to Yud He Wa He. हिब्रूको पुरानो संस्करण, पुरानो भाषा अनुसारले युड भनेको यस्तो, हे भनेको किला ठोकेको, वा भनेको सास फेरेको, हे भनेको किला ठोकेको। प्रियजनहरू, अनि यस्तो परमेश्वर जो हुनुहुन्छ उहाँले भन्नुभएको छ, भविष्यको कुरा पनि भन्नुभएको छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्पूर्ण कुराहरूको म जानकारी दिन्छु, मलाई सबै कुरो थाहा छ। अन्तको दिन कहिले आउँछ त्यो परमेश्वरलाई थाहा छ। अनन्त अनन्तसम्म हामी के गर्नेछौँ त्यो परमेश्वरलाई थाहा छ। हामी मध्ये को स्वर्ग जाँदैछौँ, को जाँदै छैनौँ, त्यो पनि परमेश्वरलाई थाहा छ। प्रियजनहरू, त्यसकारण परमेश्वरलाई भविष्य, परमेश्वरको लागि अस्ति नै मैले भन्दै थिएँ, परमेश्वरको लागि के छैन? परमेश्वरको लागि विगत र भविष्य छैन। परमेश्वर त्यो त मान्छेको लागि मात्रै हो, मान्छेको लागि मात्रै हो विगत। Past and future is for man. Past and future is for man. Okay, the present tense, present त मान्छेको लागि के हो त भन्दा, प्रेजेन्ट भन्दा अहिले त आँखाको अगाडि हो नि, देख्न सक्ने कुरा हो नि, मान्छेले प्रेजेन्टको कुरा त सबै देख्छ। तर प्रियजनहरू, परमेश्वरले पास्ट पनि परमेश्वरको लागि प्रेजेन्ट नै हो, फ्युचर पनि परमेश्वरको लागि प्रेजेन्ट नै हो। त्यसकारण past and future are also present for God. परमेश्वरको लागि विगत र भविष्य पनि वर्तमानै हुन्, विगत र भविष्य पनि वर्तमानै हुन्। किनभने परमेश्वर विगतमा हजारौं लाखौं वर्ष अगाडि भएको कुराहरू पनि अहिले नै जस्तो झल्ती देख्नुहुन्छ, भविष्य हजारौं वर्षपछि हुने भविष्यका कुराहरू पनि अहिले नै झलझल्ती देख्नुहुन्छ। वर्तमानको त छँदैछ, त्यो कुरै गर्नु पर्दैन, मान्छेले त देख्छ। भने प्रियजनहरू, यसबाट हामी के बुझ्न सक्छौँ भने परमेश्वर के हुनुहुन्छ भनेदेखि प्रेजेन्ट हुनुहुन्छ, प्रेजेन्ट टेन्स। परमेश्वर पास्ट टेन्स अनि फ्युचर टेन्स होइन, परमेश्वर फ्युचर टेन्स, परमेश्वर प्रेजेन्ट टेन्स हुनुहुन्छ। Our God is the God of present tense. हाम्रो परमेश्वर प्रेजेन्ट टेन्सको परमेश्वर हुनुहुन्छ। किन? उहाँमा पास्ट छैन, फ्युचर छैन। किनभने उहाँले पास्ट पनि प्रेजेन्ट जस्तै देख्नुहुन्छ, फ्युचर पनि प्रेजेन्ट जस्तै देख्नुहुन्छ, अहिलेको वर्तमान जस्तै देख्नुहुन्छ। त्यसका हाम्रो परमेश्वर वर्तमानको परमेश्वर हुनुहुन्छ, बितेको परमेश्वर होइन, विगतको परमेश्वर होइन। त्यसकारण अहिले नै हुनुहुन्छ, हाल हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, अहिले भर्खरै हुनुहुन्छ, भविष्यमा पनि भर्खरै हुनुहुन्छ। उहाँलाई त्यो केही समय बित्नेवाला छैन। प्रियजन, कस्तो आनन्दको कुरा। हामीले यो गुणहरू बुझ्दै गर्दाखेरि प्रियजन, कति हामी यो परमेश्वरको गुणहरूको मतलब बुझ्दै गर्दाखेरि प्रियजनहरू, परमेश्वर, there is no past and future for God. There is no past for God. There is no future for God. There is only present. Everything God sees. हरेक कुरा परमेश्वरले देख्नुहुन्छ। Everything he sees, everything he knows. हरेक कुरा उहाँले देख्नुहुन्छ, हरेक कुरा उहाँ जान्नुहुन्छ। पास्ट विगतमा भएका कुरा पनि he knows as a present, अनि फ्युचरमा भएका कुराहरू पनि he knows as a present. फ्युचरमा भएको जस्तै उहाँले जान्नुहुन्छ, फ्युचरको पनि वर्तमानमा जस्तै जान्नुहुन्छ प्रियजनहरू। आहा, त्यसकारण यदि हाम्रो परमेश्वर past tense, present tense, future tense हो भनेदेखि हामी के हुन्थ्यो? कल्पना गर्नुहोस्, पास्ट टेन्स हुन्थ्यो भने परमेश्वरले सोच्नुहुन्थ्यो होला, पोहोर साल के भएको थियो अरे, मैले बिर्सेँ, पोहोर साल के भएको थियो अरे, बिर्सेँ हो मैले, खै खै खै, अर्को साल के हुन्छ अरे, हामीलाई पो त्यो हुन्छ त। तर हामीलाई अहिले अगाडि नै, मेरो अगाडि यो चाहिँ त्यो के छ यो नाम भनेको पानीको ग्लास छ, present tense, this is here. भोलि हुन्छ कि हुँदैन मलाई थाहा छैन, हिजो थियो कि थिएन थाहा छैन प्रियजनहरू। तर परमेश्वर is the God of प्रेजेन्ट, वर्तमानको परमेश्वर हुनुहुन्छ भनेपछि हिजो पनि परमेश्वर वर्तमान, आज पनि वर्तमान, भोलि पनि वर्तमान। Every day our God is the God of present tense. के हो त भन्दाखेरि वर्तमान काल। परमेश्वरको काल के हो त भन्दा वर्तमान। न त ऊ छ, विगत छ, न त भविष्य। उहाँले त्यो भविष्यमा के हुनेवाला छ भनेर सोचिरहनै पर्दैन, सबै कुरा देख्नुहुन्छ। वाह, यस्तो परमेश्वर तपाईँले र मैले पाएका छौँ। यस्तो परमेश्वर तपाईँले र मैले पाएका छौँ भने किन परमेश्वरलाई हामी एकदमै हृदयबाट चाहिँ के भनेदेखि प्रेम नगर्ने, परमेश्वरको बारेमा किन अरूलाई नभन्ने, परमेश्वरबाट हामी किन आशिषित नहुने, परमेश्वरलाई हामी किन स्तुति प्रशंसा नगर्ने, परमेश्वरको हामी वचन किन गहिरेर नपढ्ने? प्रियजन, आज म भन्दै थिएँ, आजको दिनभरिको क्लासमा म भन्दै थिएँ, एउटा प्रश्न सोध्दै थिएँ। त्यो प्रश्न तपाईँलाई पनि सोधौँ सोधौँ लाग्यो। मान्छेले परमेश्वरको वचन सिक्नलाई अलिक गाह्रो मान्छ, that I know. परमेश्वरको वचन सिक्नलाई अलिक गाह्रो मान्छ, बाइबल कलेज पढ्न जानलाई अलि अल्छी मान्छ। तर प्रियजनहरू, एउटा घरमा एउटा बच्चा, मानव 4-5वटा बच्चा छन् भने ती बच्चाहरू कोही एक क्लासमा, कोही दुईमा, कोही पाँचमा, कोही 10मा पढ्दैछन् भने बाबुआमाको एउटै मात्रै टेन्सन हुन्छ, यिनीहरूले टाइममा होमवर्क गरून्, टाइममा होमवर्क गरून्, जाँचमा राम्रो नम्बर ल्याउन्, स्कुल ठिकसँग जाउन्। के को लागि प्रियजनहरू? के पढाइराखेको छ उसले? त्यही सेकुलर विषय होइन। सेकुलर विषय जो उसको मृत्यु भइसकेपछि सबै कुरो अन्त भएर जान्छ, त्यही विषय प्राप्त गर्नको लागि फिस तिरी तिरिकन आज होमवर्क गरो गरेन, भोलि गरो गरेन भएर पिर भइ भइकन सबै हेरेर स्कुलमा पठाइराखेको छ। के यसले अनन्तता लान्छ? अनन्तता लान्छ? यो त 100 वर्ष पनि टिक्दैन त्यस्तो दुःख गरेर पढेको कुरा। प्रियजनहरू, के परमेश्वरको वचन पढ्दाखेरि अनन्तता प्राप्त हुँदैन? परमेश्वरको वचन पढ्दाखेरि यो परमेश्वरको के भन्छ भनेदेखि आत्मामा भरिँदैन। हाम्रो आत्मा चाहिँ के भने आत्मिक खुराक खाँदाखेरि जसरी शारीरिक खुराक खाँदा पेट टनक्क भरिन्छ, त्यस्तै आत्मिक खुराक खाँदाखेरि हाम्रो आत्मा भरिँदैन। हाम्रो आत्मा भरियो भनेदेखि शरीर र आत्मा छुटेर जाँदाखेरि टनक्क भएको बेलुनमा चाहिँ के भनेदेखि उडाउने बेलुनलाई टक्क छोडिदिएपछि सर्र उडेर गएको जस्तो हाम्रो आत्मालाई केहीले पनि रोक्न नसक्ने गरी ऊ स्वर्गमा जान सक्दैन र, किनभने उसले परमेश्वरको वचन प्रशस्त मात्रामा खाएको छ, आत्मामा भरिपूर्ण भएको छ भनेदेखि उसको पेटमा भरिपूर्ण करोडौँ कमाओस् न, उसको त्यो जान्छ के? केही त जाँदैन प्रियजनहरू, केही जाँदैन। हामीलाई पनि यहाँ भएको हाम्रो प्रपर्टी पनि ओभरै भइरहेछ। ए यत्रो घर बनाएछ, यत्रो गरेछ, यो केही चाहिने चिज होइन रहेछ प्रियजनहरू, केही चाहिने, यसले केही गर्दैन। त्यसकारण हामीले यहाँ भाडामा लिन मान्छे आएको थियो, निकै महँगो दिन्छु भनेर राम्रो लाग्यो भन्दै हुँदैन। हामी त यहाँ प्रार्थना गरेर बस्ने घर हो, प्रभुको सेवा गर्ने घर हो। नजिकै कलेजमा पढाउन भनेर बोलाएको थियो, तपाईँले त पिएचडी पनि गरेको रहेछ, हाम्रो कलेजमा पढाइदिनु, राम्रो तलब दिन्छु भनेर। मैले भने त्यस्तो पैसा कमाउने काम मैले पहिल्यै गरेर छोडिसकेको हो, पैसा देखिसकेका मान्छे हो म, अब परमेश्वरको मात्रै सेवा गर्छु म, अरू केही पैसाहरू हेरिसकेको छु। पैसाले अनन्तसम्म मलाई लान सक्दैन, लान सक्थ्यो भने विगतको मेरो जिन्दगी कस्तो थियो पैसाको कारणले। तर आज प्रियजनहरू, जस्तो सुकै अवस्था भए तापनि परमेश्वर नै हुनुहुँदो रहेछ नि त। त्यसकारण किन त भन्दा परमेश्वरले सम्पूर्ण कुरा देख्नुहुँदो रहेछ नि त। किनभने परमेश्वरको लागि, परमेश्वरले मलाई सानैदेखि परमेश्वरलाई सेवा गर्नको लागि बोलाउनु भएको रहेछ नि त। परमेश्वरले आज म सेयर गर्दै थिएँ, म 8 वर्षको हुँदाखेरि एउटा बाहुनको छोराले एउटा चाहिँ के भनेदेखि एउटा सनै भने त्यो बेलामा सानो जाति भन्थे, दमाई भन्थे, उनीहरूले बजाउने सनै मैले बजाइँदा मैले कुटाइ खाएको छैन र, 8 वर्षको हुँदा कुटाइ खाएको छैन र। मेरो बुवाबाट पण्डित हुनुहुन्थ्यो जो, अनि मलाई त्यो बेलामा किन कुटेको भनेर मलाई त्यसमा विचार गर्दाखेरि यो त भेदभावको कुरा, जातपातको कुरा रहेछ। त्यो जब दमाईले मुखमा हालेर बजाएको सनै बाहुनको छोराले मुखमा हाल्नुहुन्छ, छुनुहुन्छ। त्यहाँदेखि मेरो मनमा आयो कि यो किन त्यस्तो हुन्छ, आखिरमा यिनीहरू को रहेछन् भनेर उनीहरूको घर घरमा जान थाले। आखिर उनीहरू र हामी त खाना पनि उस्तै खाँदो रहेछ, मान्छे पनि उस्तै हुँदो रहेछ, चिमट त दुख्दो रहेछ, उनीहरूलाई पनि चोट लाग्दा रातै आउँदो रहेछ, केही फरकै देखिनँ। उनीहरू पनि श्राद्ध गर्थे त्यो बेलामा, हामी पनि घरमा पनि श्राद्ध हुन्थ्यो, केही पनि फरक त छैन। प्रियजनहरू, परमेश्वरले मलाई यस्तोसँगले पहिल्यैदेखि चेन्ज गर्दै, सानोदेखि चेन्ज गर्दै गर्दै धेरै कुराहरू छ चेन्ज गर्दै, स्वयं मलाई गायत्री मन्त्र सुनाउने मेरो गुरु, मेरो बुवा स्वयं मेरो गुरु हुनुहुन्थ्यो। उहाँले नै लास्टमा मर्ने बेलामा मूर्ति र फोटाहरू पूजा गरेर फाइदा छैन भनेर जानुभयो। पहिला एउटा गायत्री मन्त्र सुनाउनु भयो, गायत्री फर्मुला, त्यसपछि अर्को लास्टमा अर्को फर्मुला सुनाएर जानुभयो, त्यो पनि मन्त्रै सुनाएर जानुभयो। अनि अन्ततोगत्वा म परमेश्वरकोमा आइपुगेँ। प्रियजनहरू, साँच्चै भन्ने हो भनेदेखि परमेश्वरले सबै कुरा देख्नुहुन्छ, सबै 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 कुरा देख्नुहुन्छ। प्राचीन अनि विगतका कुराहरू भनौँ अनि भविष्यका कुराहरू सबै कुरा वर्तमान जस्तै देख्नुहुन्छ। त्यसकारण गर्दा किन त भन्दा परमेश्वर के हुनुहुन्छ त भन्दा सर्वज्ञ हुनुहुन्छ। उहाँले हाम्रो जीवनका सूक्ष्म विकिरणहरू जान्नुहुन्छ। किनभने येशूले के भन्नुभएको छ भने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। हेर्नुहोस् त, मत्तीको 6:8 भनिएको कुराहरूबाट कस्तो मनमा कति शान्ति हुन्छ नि। प्रभुले कस्तो सम्मको प्रेरणा दिनुभएको छ, कसम भनौँ न एउटा प्रतिज्ञा दिनुभएको छ, ग्यारेन्टी गर्नुभएको छ। तिमीले माग्नुभन्दा पहिला नै तिमीलाई के चाहिन्छ पितालाई स्पष्ट थाहा छ। तिमीहरूका शिरका केशहरू सबै गन्ती भएका छन्, मत्ती 10:30 प्रियजनहरू, यस्तो परमेश्वर कहीँ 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 पाइँदैन। धन्न यो जीवनमा परमेश्वरले बोलाउनु भएछ, चिनिएछ, जानिएछ, परमेश्वरको सेवा गर्न पाइएछ। Thank you Lord, thank you Lord. म एकदम धन्यवाद दिन्छु परमेश्वरलाई, एकदमै धन्यवाद दिन्छु। मेरा परमेश्वरले मलाई अनुग्रह गरेर, कृपा गरेर, प्रेम गरेर, दया गरेर उहाँलाई चिन्ने आँखा दिनुभएछ, मन दिनुभएछ। प्रियजनहरू, यस्तो किसिमको मन पिताले मात्र जान्नुहुन्छ कि मैले के माग्छु परमेश्वरसँग। प्रियजनहरू, मलाई यो दिनुहोस् भनेर म केही माग्नै पर्दैन। प्रियजनहरू, मैले मेरो लागि यो चाहियो भनेर प्रभुसँग मैले भनेकै छैन अहिलेसम्म। म यति भन्छु, प्रभु तपाईँको सेवा मर्ते दम तक गरिरहन सकौँ, गरिरहन सकौँ, कहिल्यै नथाकौँ, कहिल्यै मलाई त्यो थकान नदिनुहोस्। म बिरामी हुँदा पनि योभन्दा अगाडि 2 हप्ता म बिरामी थिएँ, तपाईँहरूलाई कतिलाई थाहा छ। तर पनि परमेश्वरले मलाई भन्नुभयो, बस त्यहाँ वचन दिने ठाउँमा बस, म तँसँग छु, बोल। परमेश्वरले बोल्न भन्नुभयो, मैले बोलेँ। कति खोकी लाग्थ्यो, रातभरि खोक्थेँ, दिनभरि। त क्रिसमसको दिनदेखि मलाई ज्वरो आएको, अहिले भर्खर 2-4 दिन मात्रै भयो, अहिले पनि ख्यास ख्यास गर्छु। तर प्रियजन, त्यस्तो ज्वरो आएको बेलामा कति टिचरहरूलाई पढाउनु पर्ने कुरामा जस्ट म्यासेज लेखिदिनुहुन्छ उहाँहरूले, sir I am sorry, I am busy this evening, I cannot teach भनेर म्यासेज लेखिदिनुहुन्छ। म यता बिरामी छु, म घुँडा टेकेर प्रभुमा प्रार्थना गर्छु, प्रभु भन्छु। अनि परमेश्वरले भन्नुहुन्छ, के भयो त, त बस्न, तेरो कुर्सीमा बस त जा, अनि म तँसँग छु नि, थाहा छैन। अनि म यहाँ आएर बस्छु, अनि त्यसपछि वचन बोल्न थाल्छु। एकचोटि 1 घन्टाको वचनमा एकचोटि पनि खोकेको हुँदिनँ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो कुरा थाहा पाउँछु, परमेश्वर पिताले मैले के खोजेको छु त्यो दिनुहुन्छ। मैले के खोजेको छु, परमेश्वरको सेवा गर्न पाऊँ भनेर खोजेको छु, अरू केही खोजेको छैन। सबै कुरो परमेश्वर पहिल्यै दिइसक्नु भएको छ, सबै व्यवस्था मिलिसकेको छ, सबै व्यवस्था, घरको ठाउँमा घर, गाडी, मोटरसाइकल, सबै खाने बस्ने व्यवस्था, एभ्रिथिङ आफ्नै बल र बुतामा परमेश्वरले त यो गर, कसैको आश नगर भनेर परमेश्वरले दिनुभएको छ, कसैको आश नगर्ने बनाउनु भएको छ। प्रियजनहरू, यो सबै कुराहरू कसले गर्दा भएको? परमेश्वरले नै मलाई उहाँको मात्रै सेवा गर्नलाई बोलाउनु भएको छ। आज म 24 होइन, आज दिनभरि परमेश्वरको वचन बोलिरहेको थिएँ, दिनभरि परमेश्वरको वचन बोलिरहेको थिएँ। अहिले साँझमा फेरि परमेश्वरको वचन बोल्न परमेश्वरले तयार गर्नुभयो। भोलि बिहान फेरि परमेश्वरले वचन बोल्न तयार गर्दै हुनुहुन्छ। प्रियजनहरू, अनि मैले प्रभुलाई भनेको छु, प्रभु तपाईँको वचन बोल्दा बोल्दै म बिदा हुन पाऊँ। प्रभु तपाईँ परमेश्वरको वचन बोल्नु भनेको सुसमाचार प्रचार गर्नु हो। आज तपाईँको वचन बोल्दा बोल्दै म बिदा हुन पाऊँ प्रभु, मलाई अब केही चाहिँदैन, केही चाहिँदैन भनेर मैले प्रभुसँग भनेको छु। परमेश्वरले मलाई त्यसो भनेर कहाँ हुन्छ, तँलाई यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भनेर भन्नुहुन्छ। प्रियजनहरू, अनि आज प्रोग्राम हुँदै थियो, यहाँ चाहिने भन्दा धेरै सामानहरू आयो। हामीलाई के गर्नु त्यो सामान, हामीलाई के गर्नु? कतिपय खानेकुराहरू टन्न लिएर आएछ साथीहरूले, के भनेर ल्याएको होला, टन्न लिएर आएछ। परमेश्वरले यो सबै बोक भनेर अझ यति बोराका बोरा ल्याउन खोजेको थियो, यो अटेन।
अनि किन चाहियो हामीलाई त्यति धेरै कुरा? परमेश्वरले भन्नुहुन्छ, तँलाई खाँदेर दिन्छु म, त अरूलाई दिएन। अनि त्यसपछि यहाँ बाहिर बहिनी आएका छन्, भोलिको एउटा चर्चमा यो बाबु लगेर भोलिको चर्चमा बाँड्देऊ ल भनेको, अनि आएका छन् लिनलाई, आएका छन्, उनीहरूलाई भोलि पठाइदिन्छु, आज पठाइदिनु लागेको छ। उनीहरूले सामानहरू लान्छन्, भोलि चर्चमा बाँडिदिन्छन्। हामी जाँदैनौँ, हामी आफै सङ्गति गरेर बस्छौँ। प्रियजनहरू, परमेश्वरलाई थाहा छ कि थाहा छ? तपाईँ हामी परमेश्वरमा समर्पित भयौँ भने परमेश्वरले हामीलाई कसरी चलाउने उहाँले मात्रै थाहा छ प्रियजनहरू, कसैलाई थाहा छैन। किनभने उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। हाम्रो जीवनबारे परमेश्वरका ज्ञानको अचम्म लाग्दो विवरणमाथि दाउदको भजन 139मा चिन्तन गरिएको छ। उहाँ हाम्रो क्रियाकलाप र विचारहरू जान्नुहुन्छ भनेर भनिएको छ। अनि यसरी भनिएको छ भजन सङ्ग्रह 139 को 1-2 मा, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। प्रियजनहरू, आज योभन्दा बढ्ता आशिष तपाईँलाई मलाई के चाहियो? दाउदले भनेका छन्, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ। आज तपाईँलाई मलाई कसले पारख गर्छ? तपाईँलाई मलाई आज कसले चिन्छ? एउटा छोराले बाउलाई चिनेको हुँदैन, बाउले छोरालाई चिनेको हुँदैन, छोराले पनि बाउलाई धोका दिएको हुन्छ, बाउले पनि छोरालाई धोका दिएको हुन्छ। प्रियजनहरू, बाउले छोरालाई बुढेसकालको सहारा हुन्छ कि भनेर दुःख गरेर आफ्नो जीवन समाप्त पारी पारिकन पालेको हुन्छ, तर लास्टमा गएर छोराले बाउलाई लात हानेर हिँड्छ। तर प्रियजनहरू, सबैको त त्यो नहोला, तपाईँहरूको त्यो नहोस्। तर प्रियजनहरू, परमेश्वरमा त्यो हुँदैन, कहिल्यै पनि हुँदैन। परमेश्वरले पारख गर्नुहुन्छ, तपाईँलाई मूल्यवान ठान्नुहुन्छ, भ्यालु दिनुहुन्छ, तपाईँको बसाइ र तपाईँको उठाइ सबै कुरा जान्नुहुन्छ। टाढैबाट परमेश्वरले तपाईँको विचार बुझ्नुहुन्छ, तपाईँको इच्छा बुझ्नुहुन्छ, तपाईँलाई अहिले के चाहियो त्यो बुझ्नुहुन्छ परमेश्वरले। त्यसैले भनिएको छ, तिमीहरू धार्मिकताको खोजी गर न, म तिमीहरूलाई के के दिन्छु, के के तिमीहरू छक्कै पर्ने गरी दिन्छु। तिमीहरू धार्मिकताको खोजी गर, प्रार्थना तिमीहरू गर्नै जान्दैनौ, धार्मिकता माग, पवित्र आत्मामा भरिने कुराहरू माग, परमेश्वरको उपस्थिति माग, परमेश्वरसँगको सम्बन्ध माग। टाउको दुखेको प्रार्थना, भुँडी दुखेको प्रार्थना, नाक दुखेको प्रार्थना, एउटा लुगा छैन भनेर किन्न सकौँ भनेर प्रार्थना, यस्तो पनि प्रार्थना गर्नु, म दिइहाल्छु नि, त्यस्तो पनि हो। धार्मिकता खोज न, धार्मिकता। 2 इतिहासको 7:14 भन्छ, खोज न तिमीहरू, खोज, मलाई खोज, ठिकसँग खोज त, मलाई चाखेर हेर त, म तिमीहरूलाई हुन्छु कि हुन्न। चाख्दै चाख्दैन तिमीहरू। ग्लास कपमा लिएर चाहिँ, कपमा ग्लास लिएर चाहिँ त्यहाँ टेबलमा कपमा ग्लास राखेको छ, पिउ न पिउ, चाख अलिकति, पिउँदै पिउँदैन, टेबलमा मात्रै चिया राखेर हुन्छ। परमेश्वरले भन्नुहुन्छ, प्रभु प्रभु मात्रै भनेर हुन्छ र, चर्चमा गएर मात्रै हुन्छ र? परमेश्वरको वचनमा गइरहन, मेरो धार्मिकता खोज न, मलाई खोज न, पश्चाताप गरी गरिकन म के चाहिँ गर्न सक्दो रहेछु तिमीहरूलाई म देखाउँछु, देखाउन देऊ न मलाई, बाटो खोल न मेरो लागि। परमेश्वरले यस्तो कुरा भन्नुहुन्छ, किनभने परमेश्वर सबै कुरा हामीलाई के चाहिन्छ, सबै कुरा हामीलाई चाहिने कुराहरू परमेश्वरलाई थाहा छ। हामीले बोल्ने शब्दहरू बोलिनुभन्दा अगाडि उहाँले जान्नुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ भनेर भजन सङ्ग्रह 139:4। अनि हामी जन्मनुभन्दा पनि अघि नै उहाँले हाम्रो आयु जान्नुहुन्छ, हाम्रो आयु जान्नुहुन्छ। यहाँ भनिएको छ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। वाह, भजन सङ्ग्रह 139:16 यस्तो स्पष्ट भनेको छ प्रियजनहरू, हामी जन्मिनुभन्दा पहिले, अर्थात् हामी बन्नुभन्दा पहिले, आमाको गर्भमा आउनुभन्दा पहिले परमेश्वरले हाम्रो शरीर देखिसकेको रहेछ, हामीलाई चिनिसक्नु भएको रहेछ। यो के गर्छ यसको जिन्दगीमा भनेर उहाँले थाहा पाइसक्नु भएको रहेछ, पूर्ण रूपमा थाहा पाइसक्नु भएको रहेछ। कस्तो परमेश्वर, कति धेरै जानेको परमेश्वरले, कति धेरै सबै कुरा जान्ने सर्वज्ञ परमेश्वर, हाम्रा परमेश्वर सर्वज्ञ। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर, तपाईँ साँच्चै नै हाम्रो हृदयका मालिक, हृदयको सम्पूर्ण कुरा जान्नुहुने परमेश्वर। आज मैले के बोल्छु भन्ने कुराहरू म जन्मिनुभन्दा अगाडि, मेरो शरीर बन्नुभन्दा अगाडि नै तपाईँलाई प्रष्ट थाहा थियो।
कि आजको साँझमा म के बोल्छु भनेर, के गर्छु भनेर। प्रभु तपाईँलाई थाहा थियो सबै कुरा। आज त्यही अनुसार, ठिक ठिक त्यही अनुसार प्रभु तपाईँले मलाई चलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ सर्वज्ञ परमेश्वर हुनुहुन्छ, सर्वज्ञ परमेश्वर। अनि प्रियजनहरू, हाम्रा सर्वज्ञ परमेश्वरलाई कसले छोडेर जान्छ र? हाम्रो परमेश्वर जसले चिनेको छ परमेश्वरलाई, मरौँला, रोगले थलिउँला, अयुब जस्तो हौँला, तर परमेश्वरलाई कसले छोडेर जान्छ र प्रियजनहरू? त्यो कल्पना पनि हुँदैन, कल्पनै गर्न सकिँदैन प्रियजनहरू। त्यसकारण मर्ते दम तक हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँलाई नै सेवा गर्नु अनि उहाँलाई नै राम्रोभन्दा राम्रो असल प्रकारले नजिकबाट सिक्नु र चिन्नु, उहाँको गुणहरू, उहाँको स्वभावहरू चिन्नु, उहाँको चरित्रहरूको बारेमा थाहा पाउनु, अनि त्यस्तै येशूले भनेको जस्तो हामी पनि हुनु हाम्रो जीवनको एउटा मात्रै उद्देश्य छ प्रियजनहरू। अरू के उद्देश्य छ र? माथि विवेचित परमेश्वरका ज्ञानको परिभाषाले यो पनि विशेष रूपले उल्लेख गर्छ कि परमेश्वरले सबै सम्भाव्य कुराहरू जान्नुहुन्छ। यो यसकारण भनी भएको हो कि धर्मशास्त्रमा यस्ता के उदाहरणहरू छन् जहाँ परमेश्वरले घट्न सक्ने घटनाहरूबारे जानकारी दिनुहुन्छ, तर ती घटनाहरू वास्तवमा घट्दैनन्। प्रियजनहरू, वास्तवमा भनौँ परमेश्वर सम्पूर्ण कुराहरू जान्ने, सबै सम्भाव्य कुराहरू पनि जान्ने परमेश्वर हुनुहुन्छ, सम्पूर्ण कुरा जान्ने परमेश्वर। आज हामीले परमेश्वरलाई चिन्न नसकौँला, परमेश्वरलाई हामीले पूर्ण रूपमा हामी जान्न नसकौँला, तर परमेश्वरमा हामी केही मात्रामा मात्रै जान्यौँ भने हामी धन्यको हुनेछौँ। तर परमेश्वरले हामीलाई कति उहाँको बारेमा हामीले जानोस् भन्ने उहाँले चाहनुहुन्छ, त्यति हामी जान्नेछौँ। त्यो नै पूर्ण हो प्रियजनहरू हाम्रो लागि। किनभने यदि हामीले परमेश्वरको वचन पूर्ण रूपमा जान्दछु भनेर कोसिस गर्यौँ भने कहिल्यै पनि कसैले पनि पूर्ण रूपमा परमेश्वरको वचन जान्नै सक्दैन, परमेश्वरको लाई चिन्नै सक्दैन पूर्ण रूपमा। किनभने उहाँ असीमित हुनुहुन्छ, हामी सीमित छौँ। तर हामीले जसरी परमेश्वरले हामीलाई जे जे सिक भनेर चाहनुहुन्छ त्यो त्यो हामीले सिक्न सक्यौँ भने त्यही नै हाम्रो लागि पूर्ण छ। त्यसैलाई पावलले मेरो दौड पुरा गरे भनेको। वास्तवमा परमेश्वरको सम्पूर्ण कुराहरू जानेको कारणले मेरो दौड पुरा गरे भनेको होइन प्रियजनहरू। जे कुरा परमेश्वरले मेरो जीवनमा गर्न चाहनुहुन्थ्यो त्यही कुरा मैले सकेँ भनेर भनेको प्रियजनहरू। दौड आज हामीले पुरा गर्नु परेको छ प्रियजनहरू, किनभने हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ प्रियजनहरू। त्यसैले हाम्रो परमेश्वरमा हामी जहिले पनि के गर्नुपर्छ त भन्दा एकदमै समर्पित जीवन जिउनु पर्दछ। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। यसलाई हामी नियमित रूपमा अर्को दिन फेरि गर्नेछौँ। हुन्छ, हामी अब प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सम्पूर्ण कुराहरू जान्ने हाम्रा राजा हुनुहुन्छ, प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, हाम्रो अब केही काम छैन। तपाईँ परमेश्वरको सेवा गर्ने बाहेक मान्छेको अर्को कुनै पनि महत्त्वपूर्ण काम हुनै सक्दैन प्रभु, हुनै सक्दैन। मानिसहरू संसारमा कुदेका छन् प्रभु, कमाउन कुदेका छन्, जति कमाउँछन् त्यति धेरै गुमाउने छन् प्रभु। तर हामी जति धेरै तपाईँ परमेश्वरमा कमाउने छौँ त्योभन्दा धेरै तपाईँ परमेश्वरले हामीलाई दिनुहुनेछ परमेश्वर। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु हाम्रो सारा हृदय, प्राण, आत्मा, शरीर तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। जतिजना तपाईँका दास दासीहरू आज बाटोमा प्रभु जाँदैछन् घरमा, प्रभु उनीहरू पुग्न अहिलेसम्म सकेका छैनन्, प्रभु सुरक्षा दिनुहोस् परमेश्वर पिता। जतिजना हामीले सुन्दैछौँ प्रभु सबैलाई आशिष दिनुहोस्। तपाईँको सर्वज्ञतालाई पूर्ण रूपले पालना गरेर महसुस गरेर त्यही प्रकारले हाम्रो जीवन तपाईँ परमेश्वरको सेवामा लगाउन सकौँ, सबैजनाले लगाउन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। आज मरेर भोलि जितेर लानु केही छैन प्रभु। आज मरेपछि भोलि हामी हारिहाल्छौँ यदि प्रभु तपाईँ परमेश्वरमा हामी सेवा गरेनौँ भने। तर आज बाँचे पनि तपाईँमा हामी छौँ, विजयी जीवन छ। भोलि मरे पनि हामी विजयी हुनेछौँ, किनभने हामी तपाईँसँगै हुनेछौँ। किनभने तपाईँ परमेश्वरका वचन हाम्रो लागि प्रभु त्यो प्रकाश भएको छ, बत्ती भएको छ, त्यो ज्योति भएको छ, बाटो देखाउँदछ। अनि त्यो बाटोबाट सिधै हामी स्वर्ग जाने बाटोबाट तपाईँ परमेश्वरले हामीलाई लानुहुनेछ। बाटोमा कुनै पनि किसिमको अलमल हुने छैन। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। प्रभु तपाईँ परमेश्वरले जति पनि प्रभु फेसबुकबाट, युट्युबबाट र जुमबाट जतिजनाले सुन्दै हुनुहुन्छ सम्पूर्णलाई त परमेश्वरले आशिष दिनुहोस्।
अनुग्रह गर्नुहोस्। बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी परमेश्वर, हाम्रा जीवित परमेश्वरको नाममा हामी हाम्रा पवित्र हातहरू उठाउनेछौँ। परमेश्वरले यी हातहरू पवित्र बनाउनु भएको छ प्रभु येशूको नाममा उठाउनलाई, प्रभु येशूकै नाउँमा सेवा गर्नलाई। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ परमेश्वरको नाउँमा। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँहरूको छिमेकीहरूसँग, तपाईँहरूको मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितका परिवारहरूसँग, यस्तै गरिकन बिमारी, अस्पतालमा रहेका बिमारी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जयमसिह। God bless you.